Hello, welcome back everyone. Accounting सिरिजको यो नयाँ क्लासमा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यसभन्दा अगाडिको क्लासहरूमा हामीले टाइप्स अफ एकाउन्टिङ साथै गोल्डन रुल्स अफ एकाउन्टिङ अर्थात् हामीले चाहिँ एकाउन्टिङ गर्दै गर्दाखेरि, एकाउन्टिङको ट्रान्जेक्सन रेकर्ड गर्दै गर्दाखेरि एकाउन्टिङको कस्तो रुल्सहरू हुन्छ जसलाई चाहिँ हामीले फलो गर्नुपर्छ, ती सब कुराको बारेमा चाहिँ डिस्कस गरिसकेका छौँ। आशा छ तपाईहरुले त्यो क्लासहरू अवश्य पनि एटेन्ड गर्नुभएको छ। यदि एटेन्ड गर्नुभएको छैन भने मेरो च्यानल ड्रिम वर्ल्ड आइटीमा गएर तपाईले पुनः त्यो क्लासहरू एटेन्ड गर्न सक्नुहुनेछ। यदि तपाई बिगिनर्स हुनुहुन्छ भने यसभन्दा अगाडिको सम्पूर्ण क्लासहरू चाहिँ मजाले एटेन्ड गर्नुहोला, जसले आगामी दिनहरूमा अपकमिङ क्लासेसहरू बुझ्नको लागि तपाईलाई एकदमै हेल्प गर्नेछ। आज चाहिँ हामी जर्नल बनाउन सिक्छौँ आजबाट है। योभन्दा अगाडि पनि जर्नलको बेसिक तरिकाले चाहिँ हामी जर्नल कसरी चाहिँ बनाउन सकिन्छ त्यसको बारेमा छलफल गरिसकेका छौँ। आशा छ तपाईहरुले त्यो कुराहरू बुझिसक्नु भएको छ। अब हामीले सबभन्दा पहिला जर्नल बनाउन जान्नुपर्छ, ठिक छ। अब हामीसँग यहाँ 10-15 वटा जति मैले जर्नलको एउटा क्वेसनहरू ल्याएको छु। अब यसलाई चाहिँ हामी कसरी जर्नल बनाउने, यसको जर्नल कसरी एन्ट्री गर्ने, त्यो कुराहरू चाहिँ हामी सिक्छौँ। जहिले पनि हाम्रो के हुन्छ त भन्दा एउटा डेबिट हुन्छ र अर्को के हुन्छ, क्रेडिट हुन्छ। जर्नल इन्ट्री सिस्टममा एउटा डेबिट साइडमा रेकर्ड राखिन्छ, अर्को के हो, क्रेडिट साइडमा रेकर्ड राखिन्छ। यति कुरा चाहिँ हामीले एकाउन्टिङ गर्ने मान्छेले बुझ्नुपर्छ। ओके, र यो बुझि पनि सक्नु भएको छ। अब हाम्रो क्वेसन नम्बर 1 ले के भन्दैछ भन्दाखेरि रामले रु 1 लाख लगानीमा व्यापार सुरु गर्छ। भनेको राम भन्ने एउटा व्यक्ति, एउटा पर्सन जसले चाहिँ लगानी गर्दैछ कति, 1 लाख, बिजनेस पर्पोज अर्थात् बिजनेसको लागि चाहिँ लगानी गर्दैछ। र एउटा व्यापार र व्यापारी फरक फरक कुरा हो, यति चाहिँ हामीले बुझ्नु पर्यो। किन फरक हो भन्दाखेरि रामले 1 लाख लगानी गरेको कुरा त व्यापारमा लगानी, केमा लगानी गर्यो, व्यापारमा। अब रामले व्यापारमा लगानी गरिसकेपछि भोलि गएर त्यो व्यापारले चाहिँ कमाएर कसलाई दिनु पर्यो, फेरि रामलाई फिर्ता गर्नु पर्यो नि त। भनेको रामले त्यहाँबाट भोलि गएर उसको सामा चाहिँ उक्साउनु पर्छ के। त्यही भएर व्यापार चाहिँ व्यापारीको ऋणी हुन्छ सुरुमा। किन भन्दाखेरि व्यापारले त लगानी लिइरहेको हुन्छ व्यापारीबाट। त्यही भएर व्यापारी चाहिँ के हुन्छ त भन्दाखेरि ओनर, मालिक, लगानीकर्ता हुन्छ। भनेको लगानीकर्ता भनेको क्यापिटल हुन्छ, पुँजीकर्ता है। भनेको अब हामीले यसमा एकाउन्ट कस्तो बनाउनु पर्यो, एउटा राम बन्छ, Ram account, Ram capital account बन्ने भयो। अनि अर्को के भयो, के आयो त, रामले के लगानी गर्यो त, क्यास लगानी गर्यो। भनेको व्यापारमा पैसा आयो। What comes in भन्दाखेरि डेबिट, what comes in भन्दाखेरि चाहिँ हाम्रो के हो, क्यास। भनेको अब यसको जर्नल के हुने भयो त, क्यास एकाउन्ट डेबिट टु के हो, राम क्यापिटल। राम क्यापिटल भनेको पुँजी लगानीकर्ता है। अब अर्को हाम्रो योभन्दा अर्को महत्त्वपूर्ण के छ भन्दाखेरि हामीले एकाउन्ट बनाउँदै गर्दाखेरि त्यसको ग्रुप हुन्छ। जस्तै राम क्यापिटल किन मैले भने भन्दाखेरि राम एउटा व्यक्ति हो जसले चाहिँ पुँजी लगानी गर्दैछ, भनेको पुँजी लगानी गरिरहेको अवस्थामा छ। कसै कुनै पनि व्यक्ति होस् या कम्पनीले पुँजी लगानी गर्दैछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, क्यापिटल एकाउन्ट अन्तर्गत राख्छौँ। त्यही भएर राम क्यापिटल एकाउन्ट चाहिँ के भयो, क्रेडिट भयो र क्यास एकाउन्ट चाहिँ के हो, डेबिट भयो, ठिक छ। अब यो नम्बर 1 को जर्नल, अघि मैले भनिहालेँ क्यास एकाउन्ट डेबिट टु के हो, राम क्यापिटल, बुझ्नुभयो नि। अब लगानी, अब व्यापार सुरु भयो, रामले 1 लाखको लगानी गर्यो, व्यापार सुरु भयो। अब त्यो व्यापारमा जे जे कारोबार हुँदै जान्छ त्यो सबै चाहिँ एन्ट्री गर्दै जान्छौँ। किनभने कम्पनी नयाँ व्यापार सुरु गर्नुभन्दा अगाडि नयाँ कम्पनी इस्टाब्लिस गर्नको लागि एउटा लगानीकर्ता त चाहियो, व्यापारी त चाहियो हो। त्यो व्यापारी चाहिँ को निस्क्यो त, राम। अब त्यहाँ व्यापार हुँदै जान्छ र भोलि गएर राम क्यापिटल एकाउन्ट भनेको जहिले पनि लिएबिलिटिज हुन्छ, भनेको त्यो लगानी कुनै न कुनै दिन व्यापारले चाहिँ के हो, चुक्ता गर्नै पर्छ के, बुझ्नुभयो नि। अब 1 लाख रुपियाँ हामीसँग, अब हाम्रो कम्पनी, हामी चाहिँ जहिले पनि कम्पनी एउटा व्यापार भएर सोच्नु पर्यो कि हामी व्यापारी भएर होइन, हामी चाहिँ के हो, व्यापार भएर सोच्नु पर्यो। अब 1 लाख लगानीमा चाहिँ 1 लाख रुपियाँ पैसा आयो हाम्रो व्यापारमा। अब हामीसँग क्यास कति छ त अहिले, 1 लाख छ मानिलियो। अब दोस्रो क्वेसनले के भन्दैछ भन्दा व्यापारको लागि रु 10,000 बराबरको सामान किनियो। भनेको हामीसँग 1 लाख रुपियाँ पैसा थियो, त्यहाँबाट चाहिँ 10,000 बराबरको सामान किनियो। भनेपछि सामान किन्नुलाई हामी के भन्छौँ, पर्चेस एकाउन्टमा राख्छौँ है, पर्चेस एकाउन्ट राख्छौँ र त्यसको ग्रुप पनि पर्चेस एकाउन्टै राख्छौँ। जस्तै हामीले गुड्स एकाउन्ट बनाएर त्यसको ग्रुप चाहिँ के हो, पर्चेस एकाउन्ट राख्न सकिन्थ्यो। अब ग्रुपतिर नजानु है, अहिले तपाईँ झुक्किनुहुन्छ। सिर्फ हामीसँग के हुने भयो भन्दाखेरि एउटा व्यापार भन्ने चाहिँ हाम्रो एकाउन्ट हुँदैन, त्यो बनाउनु परेन। क्यास एकाउन्ट एउटा भयो र के हो, सामान किन्नु भनेको पर्चेस एकाउन्ट बन्ने भयो। भनेको पर्चेस एकाउन्ट भनेको के आयो त, सामान किन्दा के आयो, what comes in भन्दाखेरि चाहिँ सामान आयो भनेको पर्चेस एकाउन्ट। अनि के गयो, क्यास गयो भनेको पर्चेस एकाउन्ट डेबिट टु के हुने भयो, यहाँ क्यास हुने भयो। बुझ्नुभयो? व्यापारको लागि 10,000 बराबरको सामान किन्नु भनेको पर्चेस एकाउन्ट के आयो, what comes in purchase हैन, गुड्स आयो, पर्चेस एकाउन्ट डेबिट टु के गयो, क्यास गयो हो। अब यसको चाहिँ के हो, पर्चेस एकाउन्ट डेबिट टु के हुने भयो, यसको क्यास एकाउन्ट। अब मानिलियो हामीले यो पनि हिसाब गर्दै जानु पर्यो। हामीसँग 1 लाख पैसा थियो, 10,000 को सामान त किन्यो, सकियो नि। अब कति क्यास हुने भयो हामीसँग, 90,000 हैन। हाम्रो क्यास त गयो नि त, त्यो पनि हामीले हिसाब गर्नु पर्यो क्या। यदि तपाईँ बिगिनर्स हुनुहुन्छ भने सबै रियल लाइफमा जे जे घटनाक्रम हुँदै जान्छ, जे जे कारोबार हुँदै जान्छ, त्यसलाई चाहिँ आफैले क्यालकुलेट पनि गर्दै जानुहोस्, त्यतिखेर आफूलाई बुझ्न पनि सजिलो हुन्छ। ठिक छ। अब हेर्नु है, अब तेस्रो क्वेसनले के भन्छ भन्दा हरि स्टोर्सबाट रु 20,000 बराबरको सामान उधारो किनियो। यी अघिको किनियो, सामान किनियो भन्यो भने त्यो पक्कै पनि क्यासमा किनेको हुन्छ। तर कहिलेकाहीँ त व्यापार गरिसकेपछि उधारो कारोबार पनि त हुन्छ हैन, उधारो कारोबारै हुँदैन भन्ने त हुँदैन हो। अब रह्यो, अब अघि यहाँनिर अब बुझ्नुपर्ने हरि स्टोर्सबाट, कहाँबाट भन्दा हरि स्टोर्सबाट भनेको हरि स्टोर्सले चाहिँ हामीलाई दिन्छ भनेको गिभर सिआर क्रेडिटमा के हुन्छ, हरि स्टोर हुन्छ। अब 20,000 बराबरको सामान उधारो किनियो हैन, उधारो किन्नु भनेपछि त अब यहाँ आयो, अब के आयो त भन्दाखेरि सामान त आयो हाम्रो, तर के आयो, उधारो आयो भनेपछि अब what comes in, purchase account, purchase account debit to के हो, हरि स्टोर्स। र हरि स्टोर्स भन्ने जुन छ, अघि यहाँ चाहिँ क्यास डाइरेक्ट आयो, तर यहाँ हरि स्टोरकै नाम राख्नु पर्यो। किन भन्दा भविष्यमा उधारो किनिसकेपछि भविष्यमा हरि स्टोरलाई 20,000 पैसा त तिर्नुपर्ने हुन्छ। भनेपछि यो व्यक्तिसँग हाम्रो सम्बन्ध जोडियो, भविष्यमा पनि योसँग कारोबार अवश्य हुने होला भयो के। त्यही भएर यसलाई चाहिँ हामीहरू के भन्यो भन्दाखेरि पर्चेस एकाउन्टलाई डेबिट र हरि स्टोर्सलाई चाहिँ केमा राखियो, क्रेडिटमा राखियो। ओके, बुझ्नुभयो नि? पर्चेस एकाउन्ट डेबिट टु के हो, हरि स्टोर। अब हरिबाट उधारो, अब हाम्रो 1 लाखमा 10,000 गएको थियो, 90,000 पैसा थियो। अब यो त उधारो मात्र आयो, अझै पनि हाम्रो पैसा कति छ, 90,000 बाँकी छ, तर 20,000 उधारो पनि छ, जसलाई चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। ओके, अब त्यसै गरी नेक्स्टमा अब हेरौँ है, हरि स्टोर्सलाई रु 10,000 बराबरको सामान फिर्ता गरियो। अब पर्चेस रिटर्न भन्छ यसलाई चाहिँ, सामान फिर्ता गर्नुलाई चाहिँ, सामान किन्नुलाई पर्चेस एकाउन्ट भन्थ्यो, अब सामान फिर्ता गर्नु भनेको चाहिँ पर्चेस रिटर्न एकाउन्ट भन्यो कि, बुझ्नुभयो? हरि स्टोर भनेको हरि स्टोरको फेरि एकाउन्ट बनाउनु पर्यो, परेन। किन भन्दा हरि स्टोर भनेको अघि योभन्दा अगाडि सामान जुन किनियो हरि स्टोर्सबाट, त्यही व्यक्तिलाई चाहिँ 20,000 को सामान किनेकोमा 10,000 फिर्ता गरियो कि। भनेको हाम्रो कम्पनीमा त त्यो कारोबारहरू त एक अर्कासँग त्यो दोहोरिँदै जान्छ कि। अब अघि एउटा हरि स्टोर बनायो, अब यो अर्कै हुँदैन, त्यसै व्यक्तिलाई सामान फिर्ता गरिन्छ जसबाट किनेको हुन्छ। भनेपछि हामीले किनेको कसकोबाट थियो, योभन्दा अगाडि किनेको थियो नि, हरि स्टोरबाट 20,000 को सामान किनेको थियो। त्यसमा चाहिँ अब यो क्वेसनले चाहिँ के भन्छ भन्दा हरि स्टोर्सलाई रु 10,000 बराबरको सामान फिर्ता गरियो भनेको अब फिर्ता गर्नुलाई के भन्छ अरे, सामान किनेको फिर्ता गर्नुलाई पर्चेस रिटर्न एकाउन्ट बनाउनु पर्छ त्यसको लागि। र अर्को के हुन्छ, हरि स्टोरलाई फिर्ता गर्नु भनेको त फेरि हरि स्टोरले त लिनु हो नि त, भनेको के भन्नु अरे, Hari store account debit to purchase return. बुझ्नुभयो? जस्तै हामीले फिर्ता गरेको त कसले लिँदैछ त, हामी त व्यापार हो, व्यापारले फिर्ता गरेको हरिलाई हो, हरिले लिन्छ। हाम्रो चाहिँ के हो, के जान्छ त भन्दाखेरि what goes out भन्दा पर्चेस रिटर्न, पर्चेस गरेको गुड्सहरू रिटर्न भएर जान्छ, त्यति हो। बुझ्नुभयो? अब हामीले 20,000मा सामान किनेको हरिबाट 10,000 को त सामानै फिर्ता गरियो भने अब कति मात्र बाँकी छ त हरिलाई तिर्नु, 10,000 मात्रै हैन। हामीले त 20,000 को सामान किनेको थियो, हो कि होइन? अब 10,000 को सामानै फिर्ता गरियो, मानिलिउँ त्यो सामान हामीलाई बढी भएको हुनसक्छ, त्यो सामान हाम्रोमा प्रयोग नभएको हुनसक्छ, अर्थात् बिग्रेको हुनसक्छ। त्यो त्यति बराबरको सामान फिर्ता गरेपछि अब हामी कति बाँकी छौँ त हरि स्टोरलाई तिर्न, उधारो किनेको थियो पहिला भने अब 10,000 हो।
यो क्वेसन नम्बर 5 ले चाहिँ के भन्नु भन्दाखेरि हरि स्टोर्सलाई रु 10,000 पैसा तिर्यो भनेको अघि उधारो सामान किनेको थियो, त्यसलाई चाहिँ हामीले के गर्यौं? तिर्यो। बुझ्नुभयो? अब यसमा चाहिँ हाम्रो एउटा हरि स्टोर्स भनेको receiver, Hari Stores account debit to के हो? हाम्रोबाट के जान्छ अब पैसा तिरेपछि? Cash account. Hari Stores account debit to के हो? Cash account. कसले रिसिभ गर्यो? Debit the receiver, Hari store चाहिँ रिसिभर भयो, डेबिट। What goes out, के जाँदैछ त हाम्रो कम्पनीबाट? क्यास जाँदैछ। ठिक छ। अब हाम्रो ऋण छिनाफानो, 10 हरिबाट 20,000 सामान किनेकोमा 10,000 फिर्ता, 10,000 पैसा तिर्यो, सक्यो। अब हामीसँग कति पैसा बाँकी रह्यो त भन्दाखेरि अघि 1 लाख थियो लगानीकर्ताले लगानी गरेको, लगानीकर्ताले लगानी गरेपछि 10,000को सामान किन्यो क्यासमा र फेरि हरि स्टोरलाई 10,000 तिर्यो, 20,000 सक्यो, अब 80,000 बाँकी। अब ठ्याक्कै फेरि अर्को 6 नम्बरको क्वेसनले मनोज शर्मालाई रु 10,000 बराबरको सामान उधारो बेचियो। अघि चाहिँ सामान उधारो किन्ने भनेर गरियो, अब चाहिँ के हो? बेच्ने। अब भनेपछि कसलाई बेचियो? उधारो कारोबार हुने बित्तिकै हामीले त्यो व्यक्तिको नाम, त्यो संस्थाको नाम अर्थात् त्यो कम्पनीको नाम अनिवार्य लिनुपर्छ। अब हामीले कसलाई बेच्यौँ? मनोज शर्मा भन्ने एउटा व्यक्ति अर्थात् एउटा कम्पनीलाई बेचियो। भनेपछि यो बेच्नु भनेको उसले त रिसिभ गर्नु हो, हाम्रो कम्पनीबाट जानु, उसले रिसिभ गर्नु भनेको मनोज शर्मा एकाउन्ट डेबिट। अब के हो भन्दाखेरि चाहिँ सामान उधारो बेच्नु भनेपछि सामान बेच्नु हो, यो क्यास पैसा बेच्नु होइन, सामान बेच्नु, त्यो त्यति बराबरको भनेपछि हाम्रो sales account, Manoj Sharma account debit to sales account भयो। बुझ्नुभयो? हाम्रो त यो पैसा त हाम्रो कति बराबरको सामान हो, त्यसको लागि मात्र यो क्यास आएको हो कि, बुझ्नुभयो? अब त्यही भएर हाम्रो जर्नलमा के भयो भन्दा Manoj Sharma account debit to sales account. सामान उधारो बेचियो भने सेल्स एकाउन्ट बनाउँछौँ, सामान उधारो बेचेको फिर्ता आयो भने सेल्स रिटर्न बनाउँछौँ, त्यस्तै हो। ठिक छ। अब बुझ्दै हुनुहुन्छ, हाम्रो 10,000 बराबरको सामान बेचियो। अब यो सामान चाहिँ कहाँ बेचियो, किन कसरी बेचियो भन्दा अघि हामीले सुरुमा 10,000 बराबरको सामान किनेको थियो नि त, हो त्यही सामान चाहिँ कसलाई बेचिएछ? मनोज शर्मालाई बेचिएछ। हो, यसरी इन्टर रिलेटेड हुन्छ क्या, माथिल्लो क्वेसनबाट तल्लो हुन्छ, तल्लो क्वेसनबाट माथिल्लो, एकअर्का सबै अन्तर सम्बन्धित हुन्छ। यही हो एकाउन्टिङ भने, यसरी नै हो हामीले एन्ट्री गर्ने। किनभने हामी व्यापार गरिसकेपछि हिजोको कस्टमरसँग आज पनि के हुन्छ, हाम्रो लेनदेन हुन्छ, कहिले उधारो बेचिन्छ, कहिले उधारो सामान लिन्छ। हो, यो कारोबारहरू एक अर्कासँग अन्तर सम्बन्धित छ। तर हामीले बुझ्नुपर्ने के हो भन्दा कसलाई बेचियो, कस्तो कारोबार भयो, क्यासमा कारोबार भयो, क्रेडिट अर्थात् उधारो कारोबार भयो, त्यो कुराहरू चाहिँ हामीले विचार गरेर त्यो लोजिक बुझेर चाहिँ हामीले एकाउन्ट क्रिएट गर्नुपर्छ। अब हाम्रो 6 नम्बर सम्म सक्यो है। आशा गर्छु तपाईँले यो जर्नल बनाउने तरिका अवश्य पनि बुझ्दै हुनुहुन्छ। यदि बुझ्नु भएन भने कृपया यो मेरो भिडियो पुनः रिपिट गरेर हेर्नुहोला। साथै योभन्दा अगाडि हामीले जति पनि क्लासहरू एटेन्ड गरेका छौँ त्यो सबै क्लियरली एटेन्ड गर्नुहोला, किनभने हिजो यो सबै कुराहरू चाहिँ कसरी बन्दो रहेछ, यसको लोजिक के हो, त्यो बारेमा त हामीले छलफल गरिसकेका छौँ। अब त्यो कुराहरू फेरि हामीले छलफल गर्न थाल्यो भने हाम्रो क्लास एकदमै लङ हुन्छ कि। त्यही भएर चाहिँ मैले त्यो कुराहरू चाहिँ सर्टिक्स मात्र बताएर म बारम्बार के भन्छु भन्दा हिजोको क्लाससँग आजको इन्टर रिलेटेड हुन्छ, त्यही भएर हिजोको एटेन्ड गरेर मात्र आजको क्लास लिनुहोला। ठिक छ। अब नेक्स्ट क्वेसन है। अब नेक्स्ट क्वेसनमा मनोज शर्माले रु 5,000 को सामान फिर्ता गरी, बल्ल भर्खरै बेचेको 10,000 को सामान त्यो हामीलाई के गर्यो, फिर्ता गर्यो। भनेपछि फिर्ता आउँदैछ होइन, मनोज कसले दिँदैछ? मनोज शर्माले। भनेको अब के, अघि पनि मैले भने सामान बेचेको सामान फिर्ता आयो भने त्यसलाई के बनाउनु पर्छ अरे, सेल्स रिटर्न बनाउनु पर्छ। सेल्स रिटर्न what comes इनमा आयो, के आउँदैछ, सामान फिर्ता आउँदैछ। Sales return account debit to Manoj Sharma. बुझ्नुभयो यसको जर्नल? मनोज शर्मा अलरेडी बनिसकेका हुन्छ, हामीले यो बनाउनु परेन, हामीले बनाउनु पर्यो sales return account debit to Manoj Sharma. यति हो। Sales return account debit to के हो, मनोज शर्मा। मनोज शर्माले फिर्ता गर्यो। अब मनोज शर्मालाई उठाउनु हामीले कति मात्र बाँकी रह्यो, 5,000। किन 5,000 को त सामानै फिर्ता गरिदियो हामीलाई। अब मनोज शर्माले रु फेरि 5,000 पैसा तिरेको छ। 5,000 को सामान फिर्ता गर, 5,000 पैसा हामीलाई दियो भनेपछि क्यास क्लियर। अब फेरि गिभर भनेको मनोज शर्मा भयो। अब हाम्रोमा अब के रिसिभ भयो भन्दा पैसा रिसिभ भयो। क्यास एकाउन्ट डेबिट टु के हो, Manoj Sharma. Cash account debit to Manoj Sharma. ठिक छ। अब हाम्रो ऋण सबै छिनोफानो हो, कसैले उधारो दिएको लिनु पनि छैन, कसैलाई उधारो तिर्नु पनि छैन, ठिक छ। अब बुझ्दै हुनुहुन्छ नि जर्नल। अब 9 नम्बरको क्वेसनले हामीलाई के भन्छ, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा रु 20,000 जम्मा गरियो। अब बचत छ हाम्रो, जति क्यास छ, क्यास कति छ, अब त्यो सबै रेकर्डहरू अघि हामीले 20,000 समथिङ खर्च भयो होला हैन, त्यो अब हाम्रो 80,000 समथिङ पैसा हुनुपर्छ। तपाईँले आफैले पनि हिसाब गर्न सक्नुहुन्छ है। अब नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा रु 20,000 जम्मा गरियो, बुझ्नुभयो कति जम्मा गरियो, 20,000 जम्मा गरियो। भनेपछि हाम्रो कम्पनीबाट के जाँदैछ, क्यास जाँदैछ। हाम्रो व्यापारबाट त क्यास गयो नि त, कसले रिसिभ गर्दैछ भन्दा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले। भनेको Nepal Investment Mega Bank Limited debit to cash account हैन। हाम्रो कम्पनीबाट के गयो भन्दाखेरि पैसा गयो, कसले रिसिभ गर्यो, नेपाल इन्भेस्टमेन्ट मेगा, ठिक छ। एनआइएमबी ब्याङ्क, मैले नेपाल इन्भेस्टमेन्टको सर्टकटमा राखेको छु, NIMB bank account debit to के हो, क्यास। क्लियर? ओके, अब यसै गरी नेक्स्ट क्वेसनतिर बढौँ। अब तपाईँहरूलाई अहिले अलिकति कन्फ्युज हुन सक्छ, यसलाई चाहिँ हामी कम्प्युटराइज रूपमा इन्ट्री गर्न थालेपछि अझ तपाईँलाई क्लियर हुन्छ है। त्यही भएर अहिले नै आत्तिहाल्नु पर्ने कुरा पनि छैन, नआत्तिकन हेर्नुहोस्। जति हामीले यो जर्नलहरू बनाउँदैछौँ, जति क्वेसनहरू चाहिँ सल्भ गर्दैछौँ, त्यो कुराहरू चाहिँ नोटहरू कपीमा टिप्नुहोस् क्या, सबै नोट बनाउनुहोस्, अन्यतिर भाउतारिनु पर्दैन। ए टु जेड हामी बिगिनर्स लेभलदेखि तपाईँहरूलाई सिकाउँदै जानेछु। बस तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दा मैले जति पनि पढाउँछु त्यो चाहिँ प्र्याक्टिस गर्नु पर्यो। नबुझेको कुराहरू क्वेसन गर्नुहोस्, कमेन्ट गर्नुहोस् र मेरो भिडियोहरू, मैले दिएको ज्ञानहरू, मेरो पढाउने शैली राम्रो लाग्यो मेरो च्यानल सब्सक्राइब गर्नुहोला, साथै मेरो सम्पूर्ण भिडियोहरू सेयर गर्नुहोला, ताकि जो कोहीले पनि, जो जतिजना इच्छुक हुनुहुन्छ, कम्प्युटर सिक्ने सोचमा हुनुहुन्छ, घरमै बसेर फ्रीमा निःशुल्क रूपमा चाहिँ रियल लाइफ टाइममा काम गर्न सक्ने गरेको बन्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर सम्पूर्ण मेरो भिडियोहरूलाई पनि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, ताकि मलाई पनि थप हौसला मिलोस्। ओके, र म तपाईहरुलाई ज्ञान दिने कुरामा कन्जुसै गर्ने छैन, तपाईहरु पनि कन्जुसै नगर्नुहोस्, लाइक एन्ड सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला है त। ओके, अब हामी नेक्स्ट क्वेसन गर्नतिर लाग्छौँ। के छ त हाम्रो 10 नम्बरको क्वेसनले के भन्दैछ त? पसलको घर भाडा रु 1500 तिर्यो। यो नोमिनल एकाउन्ट अन्तर्गत गयो के एउटा घर भाडा, रेन्ट पेड भनेको एक्सपेन्सेस हो, खर्च हुनु हो नि त हैन र? भनेपछि घर भाडालाई हामी के गर्छौँ, रेन्ट पेड राख्छौँ र अर्को के गयो त हाम्रो कम्पनीबाट पैसा गयो। What goes out के गयो त भन्दाखेरि क्यास एकाउन्ट गयो, क्यास गयो। अनि रेन्ट पेड कहाँ गयो भन्दा घर भाडाको रूपमा गयो। भनेपछि rent paid account debit to के हुन्छ, क्यास हुन्छ। ओके, रेन्ट पेड एकाउन्ट के भयो, डेबिट टु के हो, क्यास बनाउनु पर्यो। हामी कम्पनी भएर जहिले पनि म के भन्छु, हामी बिजनेस हो क्या, व्यापारी होइन, हामी बिजनेस हो, बिजनेसम्यान होइन। त्यही भएर व्यापारबाट कति गयो पैसा, 1500 गयो। भनेपछि जानु what goes out भन्ने बित्तिकै क्रेडिट भएन त, हो नि। अनि रेन्ट पेड भनेको all expenses and losses, all income छैन, अल एक्सपेन्सेस एन्ड लसेस अन्तर्गत पर्यो क्या यो। डेबिट भनेको अल एक्सपेन्सेस हो, अनि के गयो what goes out भन्दा क्यास गयो, ठिक छ। अब त्यसै गरी अर्को क्वेसनले के भन्छ, पसलको बत्ती बिल रु 500 तिर्यो। अब यो र यो एउटै भयो हो कि होइन? अब यसमा रेन्ट पेड बनाइयो भने यसमा के हो, इलेक्ट्रिसिटी बिल पेड बनाउँछौँ, त्यो पनि डेबिट हुने भयो। किन भन्दा डेबिट खर्च अल एक्सपेन्सेस एन्ड लसेसलाई हामीले नोमिनल एकाउन्टमा के राखेका छौँ, डेबिट राखेका छौँ कि छैनौँ, हो नि। हामीले पढेका छौँ त्यही गोल्डन रुल्स अफ एकाउन्टिङमा, त्यही भएर मैले त्यो पढ्नु है भनेको है। अब electricity bill paid account debit to what goes out के गयो त हाम्रो कम्पनीबाट क्यास गयो। Electricity bill paid account debit to के हुने भयो हाम्रो क्यास। ओके, र अब त्यसै गरी 12 नम्बरको क्वेसनले हाम्रो भन्छ पसलको लागि रु 20,000 बराबरको कम्प्युटर किनियो भनेको अब पसल सञ्चालन गर्नु पर्यो, व्यापार त सञ्चालन गर्नु पर्यो, त्यो व्यापारिक प्रयोजनको लागि त्यहाँ राखेर चलाउनको लागि चाहिँ हामीले 20,000 बराबरको कम्प्युटर किनियो, ठिक छ। अब यसमा के हुन्छ त भन्दाखेरि यदि हामीले व्यापारको लागि होइन है, बुझ्नुभयो कि भएन, यसमा व्यापारको लागि नभएर, व्यापारिक प्रयोजनको लागि नभएर त्यहाँ राखेर पसल सञ्चालनको लागि प्रयोगमा आउने गरी कुनै पनि सामान किनियो भने त्यो सामानको पनि एकाउन्ट नेम बनाउनु पर्छ। व्यापारको लागि रु 20,000 को कम्प्युटर किनियो भन्दाखेरि चाहिँ सिधै पर्चेस एकाउन्टमा राख्दा पनि फरक पर्दैन थियो, तर पसलको लागि चाहिँ रु 20,000 को कम्प्युटर किनियो भनेपछि एउटा के बनाउनु पर्छ हामीले, कम्प्युटर एकाउन्ट। यो चाहिँ what comes in के आयो भन्दाखेरि चाहिँ कम्प्युटर एकाउन्ट डेबिट हाम्रो कम्पनीबाट के गयो त? पसलबाट क्यास गयो। कम्प्युटर एकाउन्ट डेबिट टु के हो? क्यास। यदि यसमा चाहिँ पसलको होइन, व्यापारको लागि कम्प्युटर किनियो भने भए purchase account debit to cash बनाउँदा पनि फरक पर्दैन थियो। तर यो चाहिँ हाम्रो फिक्स एसेट अर्थात् अचल सम्पत्तिको रूपमा रहिरहन्छ पछिसम्मलाई। त्यही भएर चाहिँ हामीले कम्प्युटर एकाउन्ट डेबिट टु के हो? क्यास एकाउन्ट बनाएको। ठिक छ, बुझ्दै हुन्छ नि यो सबै कुरा, होइन? अब हामीले 1500 घर भाडा पनि तिर्यो, 500 बत्तीको बिल पनि तिर्यो, 25-20 हजारको कम्प्युटर पनि किन्यो भने अब हाम्रो 1 लाख लगानीमा कति पैसा छ त्यो पनि घटाउँदै गर्नु होला। ठिक छ। अब 13 नम्बरको क्वेसनले हामीलाई के भन्छ त? फर्निचर शेर्मा फर्निचर उद्योगबाट रु 5000 को फर्निचर किनियो। बुझ्नुभयो? शेर्मा फर्निचर उद्योगबाट रु 5000 को फर्निचर किनियो। अब हेर्ने, यहाँ कन्फ्युजन भयो। अब शेर्मा फर्निचर उद्योगको एकाउन्ट बनाउने कि नबनाउने, होइन? र फर्निचर एकाउन्ट बनाउने कि नबनाउने, क्यास एकाउन्ट बनाउने कि नबनाउने, अब यहाँ कन्फ्युजन। अब यहाँ चाहिँ खुलेन के, शेर्मा फर्निचर उद्योगबाट रु 5000 को फर्निचर किनियो, तर यो उधारो किने हो कि शेर्मा फर्निचरबाट उधारो किने हो कि क्यासमा किने हो? यदि उधारो किनेको हो भने शेर्मा फर्निचर उद्योग एकाउन्ट बनाउनै पर्यो, किनभने उसलाई भोलि तिर्नु पर्ने हुन्छ, उसँग चाहिँ भविष्यमा कारोबार हुने निश्चित छ। तर यदि उसकोबाट क्यासमा किन्यो भने त किन त्यो उसको नाम उल्लेख गर्नुपर्छ त? परेन नि त। बुझ्नुभयो? क्यासमा किन्यो भने त आज क्यासमा किन्यो भने त हाम्रोबाट सिधै पैसा गइहाल्यो, उसलाई भोलि तिर्न दायित्व हुन्छ त हाम्रो? हुँदैन। त्यही हिसाबले तर यसमा उधारो किन्यो भन्ने कुरा चाहिँ नखुलेको हुनाले यसमा शेर्मा फर्निचर उद्योगको नाम नबनाउँदा, एकाउन्ट नबनाउँदा नि हुन्छ। सिधै के किन्यो? Furniture account. Furniture account भन्ने बित्तिकै वस्तु हो, रियल एकाउन्ट अन्तर्गत पर्यो। What comes in भन्दाखेरि furniture account. Furniture account debit to के हो, के गयो हाम्रो कम्पनीबाट? क्यास गयो। फर्निचर एकाउन्ट डेबिट टु के हो? क्यास। अब हेर्नुहोस् ठ्याक्कै, अब हेर्नु, अघि मैले के भने? शेर्मा फर्निचर नबनाउनु भने, अहिले यहाँनिर के बनाएको छ? Furniture account debit to Sherma furniture बनाएको छ। भनेपछि अब अघि मैले भने नि, यदि शेर्मा फर्निचर उद्योगबाट उधारो सामान किनेको हो भने चाहिँ नि हामीले के गर्नु पर्यो? शेर्मा फर्निचरको नाम पनि बनाउनु पर्यो। ऊ चाहिँ गिभर भयो, क्रेडिट the गिभरमा गयो, होइन? तर अब यो किन बनायो भन्दाखेरि यस्तो पनि हुन्छ, एउटा हामीले क्वेसनमा चाहिँ लोजिक कस्तो पनि राखिदिन्छ भन्दाखेरि झुक्क्याउनको लागि, यदि 5000 को फर्निचर किनियो पनि त भन्न सक्थ्यो नि त, होइन? यदि क्यासमै किनेको भए 5000 को सामान किनियो भन्दा पनि फरक त पर्दैन थियो। शेर्मा फर्निचर उद्योगबाट 5000 को किनियो किन भन्नु पर्थ्यो त, होइन? यदि शेर्मा फर्निचर उद्योग नाम आइसक्यो भने पक्कै पनि उधारो किनेको हुनुपर्छ भन्ने लोजिक लगाइयो यहाँ। उता उधारो त भनेको छैन, तर यता कम्पनी त्यो उद्योगको नाम आएको हुनाले चाहिँ यता उधारो किनेको भन्ने कुरा चाहिँ लोजिक लगाएर यहाँ के हो, शेर्मा फर्निचर उद्योग बनाइयो क्या, बुझ्नुभयो? अब अहिले यसमा त्यस्तो कन्फ्युजन हुने झुक्किने कुरा छैन, किनभने व्यापार भइसकेपछि त्यहाँ कारोबार भइसकेपछि उधारो हो कि क्यासमा हो भन्ने कुरा त त्यहाँ थाहा भइहाल्छ त, होइन? अहिले यो चाहिँ क्वेसन मात्र भएको हुनाले हामीलाई थाहा भएन कि यसमा चाहिँ लोजिक लाउनु पर्ने त्यही मात्र हो। उधारो भन्दाखेरि उधारो खुल्या छैन, अब उधारो नभन्दाखेरि यता उद्योगको नाम खुल्या छ, उद्योगको नाम खुलाएर पनि क्यासमा किन्न सकियो, त्यो फरक परेन। यदि यो क्यासमा हो भने furniture account debit to cash भइहाल्यो। यदि यो उधारो रहेछ भने के बनाउनु पर्यो? फर्निचर एकाउन्ट डेबिट टु के हो? शेर्मा फर्निचर बनाउनु पर्यो। ठिक छ, यति हो। अब 14 नम्बरको क्वेसनले नेपाल राष्ट्र ब्याङ्कमा रु 10,000 जम्मा गरियो। अघि एनआइएमबीमा जम्मा गरियो होला सायद, अब कुनमा? नेपाल राष्ट्र ब्याङ्कमा 10,000 जम्मा गरियो भनेपछि यो त अघिकै दोहोरियो, पक्कै पनि सक्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्क एकाउन्ट डेबिट टु के हो? क्यास हुन्छ। किन? कसले रिसिभ गर्दैछ? राष्ट्र ब्याङ्कले रिसिभ गर्दैछ। हाम्रो कम्पनीबाट के जाँदैछ? क्यास। नेपाल राष्ट्र ब्याङ्क के हो? डेबिट टु के हो? क्यास। अब लास्टमा आयो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट रु 10,000 झिकियो। सायद यो अब त्यत्तिकै झिक्न मिल्छ त ब्याङ्कबाट? मिल्दैन। अघि हामीले जम्मा गरेको हुनु पर्यो, यदि जम्मा गरेको छ भने झिक्न मिल्यो। भनेपछि अब यहाँ झिकियो भन्ने बित्तिकै अघि हामीले जम्मा गरेको हुनुपर्छ योभन्दा अगाडि। ठिक छ। अब हेर्नु है, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको एनआइएमबी भनेर बनाएको थियो होला सायद है, त्यो चाहिँ गिभर भयो। अब क्यास एकाउन्ट डेबिट टु के हो?
Nepal Investment Nigam. Cash account debit to के हो? एनआइएमबी। यति बुझ्नु पर्यो के। ओके, आजको क्लासमा चाहिँ हामीले 15वटा फरक फरक किसिमको एक अर्कोसँग रिलेटेड हामीले उधारो सामान किन्नेदेखि लिएर सामान बढी भएको सामान फिर्ता गर्ने, हामीले उधारो सामान बेचेको त्यहाँबाट सामान फिर्ता ल्याउने कुराहरू, ब्याङ्कमा जम्मा गर्ने, ब्याङ्कबाट निकाल्दा कस्तो खालको जर्नल बन्छ हैन, अनि फर्निचरहरू किन्दा कस्तो जर्नल बन्छ, एउटा फिक्स एसेट कम्प्युटरहरू किन्दा कस्तो जर्नल बनाउँछ, त्यो सबै खालको भेराइटिज अफ जर्नलको क्लासहरू चाहिँ आज हामीले एटेन्ड गरेका छौँ। आशा गर्छु पक्कै पनि जर्नल कसरी बनाउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ त्यसको आइडिया कन्सेप्ट चाहिँ तपाईँलाई थाहा भइसकेको हुनुपर्छ र आगामी दिनमा यसलाई चाहिँ हामी कम्प्युटराइज सिस्टममा चाहिँ इन्ट्री गर्न सिक्छौँ। अहिले त हामीले सिम्पल जर्नल कपीमा बनाए जस्तो मात्र बनाइयो, अब यसलाई त सिस्टममा इन्ट्री गर्नु पर्यो नि त। जब हामीले सिस्टममा इन्ट्री गर्छौँ अनि पो थाहा हुन्छ त, त्यहाँ रिपोर्ट हेर्छौँ, ब्यालेन्स सिट हेर्छौँ, प्रफिट एन्ड लस हेर्छौँ हैन, रेसियो एनालाइसिसका कुराहरू हेर्छौँ, अनि बल्ल थाहा हुन्छ के लिएबिलिटिज कति छ, एसेट कति छ हैन। तर त्योभन्दा अगाडि हामीले के गर्नु पर्छ?